दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय महान श्रमदाताहरू अहिले चाहिँ श्रमदाताहरूसँग तस्बिर खिच्दै हुनुहुन्छ। ल, एकसिंगे मामा शुभयात्रा, शुभयात्रा, ल शुभयात्रा सर हजुर, ल ल शुभयात्रा दिदी हजुर।
तपाईँहरू मेरो त छँदैछ नि। ए शुभ, ल धन्यवाद धन्यवाद।
ल यसरी ल हेर्नुहोस् है, जाँदै हुनुहुन्छ उहाँहरू, जाँदै हुनुहुन्छ। ल सुरेन सरलाई ल
एउटा श्रमदान गर्नु, एउटा तपाईँलाई हेर्नु, हेर्नु त पाइयो नि।
क्यामेरामा कैद भयो यो चाहिँ।
तपाईँ गाउँलेसँग त
हाम्रो सर खतरा दुईटा बोक्नुभयो त। ओहो ल हेर्नुहोस्, यसरी चाहिँ काठ किनेर चाहिँ आज फर्म सेटिङ हुने भन्ने कुरो छ, त्यो भएर त्यसको लागि रहेछ, त्यसको लागि रहेछ नि। ल यसरी गरौँ छैन, ए ठिकै छ है। ल यहाँ यसरी सरहरूले, ओहो चामल रहेछ। ल हेर्नुहोस् है, यहाँनिर यसरी बजार लागिरहेको छ। ल यो आज दह्रो फर्म सेटिङ हुने हो,
दार्चुला झोलुङ्गे पुल चाहिँ हाम्रो निर्माण टिम चाहिँ
आज फर्म सेटिङको लागि यो काठ लिनु आउनुभयो। कतिवटा जम्मा लाँदै हुनुहुन्छ?
आज यहाँबाट।
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय महान श्रमदाताहरू अहिले चाहिँ राजमन सरहरू जाँदै हुनुहुन्छ। उहाँहरूको बिदाइ भइसकेको छ। ल पोखराको हुनुहुन्छ, काठमाडौँको हुनुहुन्छ। यसरी बिदाई कार्यक्रम भइरहेको छ, हामी देख्न सक्छौँ यसरी। ल हेर्नुहोस् है, हाम्रो इन्जिनियर साहबसँग पनि यहाँनिर कुराकानीहरू भइरहेको छ र यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। ल ल यसरी बिदाई गर्दै हुनुहुन्छ हाम्रो यहाँको श्रमदाताहरूले। ल हेर्नुहोस् है, यसरी चाहिँ ल ल है
ल मुना
ल यसरी चाहिँ उहाँहरू अहिले बिदाई हुनुहुँदैछ भने यहाँनिर हाम्रो श्रमदाताहरूसँग तस्बिर खिच्दै हुनुहुन्छ। ल बिदाई ल यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ अग्रजहरू। ल एकसिंगे मामा,
तपाईँहरू मेरो त छँदैछ नि।
एकसिंगे मामा शुभयात्रा, शुभयात्रा, ल शुभयात्रा सर हजुर।
ए शुभ, ल धन्यवाद धन्यवाद।
ल ल शुभयात्रा दिदी हजुर। ल यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, जाँदै हुनुहुन्छ उहाँहरू। हाम्रो एकदम अभिभावकहरू हुनुहुन्थ्यो उहाँहरू श्रमदान अभियानमा। ल यसरी उहाँहरू जाँदै हुनुहुन्छ।
यस्तो राम्रो दिदीलाई कसले सम्झिँदैन यार।
ल यसरी चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू।
अब धरान कहाँ बस्नुहुन्छ? ए तपाईँको घरको छेउमा।
ल हेर्नुहोस् है, ल यसरी चाहिँ हाम्रो आदरणीय हाम्रो असरा मामा यसरी जाँदै हुनुहुन्छ। ल ल यसरी जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, जाँदै हुनुहुन्छ उहाँहरू। ल ल हेर्नुहोस् है, ल उहाँ हाम्रो छोरा 545 जेनजी सरले पुऱ्याउनु जाँदै हुनुहुन्छ सदरमुकामसम्म। ल सदरमुकामसम्म उहाँ पुऱ्याउनु जाँदै हुनुहुन्छ। ल ल हाम्रो आदरणीय सर पनि जाँदै हुनुहुन्छ, उहाँको ठुलो योगदान रहेको छ यहाँनिर दार्चुला।
दाइलाई के सहयोग गर्ने, चिया पिलाउन सकिएन, के गर्ने, छोरीहरू रोटी खाएर जानु।
ल हेर्नुहोस् यसरी उहाँ जाँदै हुनुहुन्छ। ल सुरेन सरलाई ल ल शुभयात्रा हजुर, मजाले जानु होला, सम्झिनु होला, नबिर्सिनु होला सर है।
ल
ल अत्यन्तै राम्रो मनकारी मनका धनी हुनुहुन्थ्यो उहाँ। ल अब धरानतिर पनि भेट्नुपर्छ है त सर।
अब धरान आउनु मेरो दुईटा मतलब रह्यो, एउटा श्रमदान गर्नु, एउटा तपाईँलाई हेर्नु।
ल
हेर्नु त पाइयो नि,
क्यामेरामा कैद भयो यो चाहिँ।
हेर्नु त पाइयो नि।
ल यसरी ठट्टा गर्दै हुनुहुन्छ हाम्रो मामा।
अनि के भने मैले तपाईँको घर छेउमा बस्छु ताकि तपाईँलाई दिनको दिन हेर्नु पाऊँ।
ल यो ल यसरी ठट्टा गर्दै जाँदै हुनुहुन्छ हाम्रो हसरा मामा।
ए हो,
खाएर जाउँ।
तपाईँ गाउँलेसँग त
ल यसरी चाहिँ हसरा मामा स्थानीय हाम्रो अध्यक्षज्यूसँग चाहिँ अँगालो मारेर बिदाई हुनुहुँदै हेर्नुहोस् यसरी चाहिँ निकै नै भावुक हुनुभएको छ उहाँ।
तपाईँको लागि त पुरा
बोली निस्किने अवस्था छैन, निकै भावुक
त्यहाँ आएपछि तम्बु तान्नु पर्दैन काठमाडौँबाट।
हुनुभयो।
तपाईँले न उहाँ आयो भने काठमाडौँबाट तम्बु तान्नु पर्दैन।
ल ल धन्यवाद हजुर। ल ल ल यसरी चाहिँ हाम्रो सरहरू ल हेर्नुहोस् है हाम्रो हसरा मामा। जय हो, शुभयात्रा।
कति कति माटोको जय होस् हौ, कहिले कहिले त कुलदीपको जय होस्।
तपाईँलाई धेरै कुलदीपको जय होस्।
कति दिनको दिन माटो त जय होस् नै होस् होइन, कुलदीपको पनि जय होस्।
आज चाहिँ कुलदीपको जय होस् है। ल है, यसरी चाहिँ जाँदै हुनुहुन्छ पूर्ण दर्शक महानुभावहरू। अहिले चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ यहाँ काठ लिनको लागि आउनुभएको छ, किनभने आज चाहिँ फर्मा सेटिङ हुँदैछ। तपाईँको खतरासँगले फर्मा सेटिङ माथि हुँदैछ उत्तरतर्फको जकवालको पछाडि डेटमेन्टको साइडमा। ल हाम्रो सर खतरा दुईवटा बोक्नुभयो त? ओहो ल हेर्नुहोस्, यसरी चाहिँ काठ किनेर चाहिँ अहिले यहाँनिर काठ किनेर चाहिँ फर्मा सेटिङको लागि चाहिँ हाम्रो श्रमदाताहरूले लिएर जाँदै हुनुहुन्छ। निकै हेभी हेभी जस्तो छ होइन सर? गरौँ छैन?
ए यतिको मेरो के गरौँ भन्नु र, यो दुई पिस त हो।
ओ हो र, दुई पिस है। ल यसरी कुकाठ चाहिँ फर्मा सेटिङको लागि लिएर जाँदै हुनुहुन्छ। ल हेलो सर नमस्कार है। होइन दुईवटा दुईवटा बोक्नुभयो त गरौँ छैन? ठिकै छ, चलिरहेछ है। आज फर्मा सेटिङ हुने भन्ने कुरो छ, त्यो भएर त्यसको लागि रहेछ नि। ल यसरी चाहिँ उहाँहरूले चाहिँ काठ लिएर जाँदै हुनुहुन्छ फर्मा सेटिङको लागि। आज चाहिँ यहाँबाट स्थानीयको घरबाट लिएर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, सरर जाँदै हुनुहुन्छ उहाँ। ल निकै नै श्रमदाताहरू मेहनतका साथ उहाँले चाहिँ काठ लिएर जाँदै हुनुहुन्छ। हाम्रो श्रमदाताहरूले चाहिँ यसरी काठ लिएर चाहिँ आउँदै हुनुहुन्छ। आज चाहिँ भव्यसँगले चाहिँ त्यहाँनिर फर्मा सेटिङ गर्ने भन्ने कुरा छ। तपाईँको उत्तरतर्फको जकवालको पछाडिपट्टि चाहिँ त्यस पछाडि चाहिँ ढलाइहरू लगायतका कामहरू हुँदैछ। फर्मा सेटिङ लिएर यहाँनिर दुईवटा काठ लिएर जाँदै हुनुहुन्छ हाम्रो सर पनि। ल हेर्नुहोस् है यसरी, ल यसरी लिँदै यसरी चाहिँ जाँदै हुनुहुन्छ। हेर्नुहोस् है अहिले बिच गाउँमा चाहिँ यसरी फर्मा सेटिङको लागि काठ लिन आउनुभएको छ।
यो बिच गाउँमा यहाँनिर यो फर्माको लागि सेटिङको काठको लागि चाहिँ यसरी यहाँ
यहाँ हाम्रो महान श्रमदाताहरू खगेन सरको नेतृत्वमा चाहिँ यहाँनिर आउनुभएको छ।
ल यो कति कति फुटे कति इन्चे भन्छ हौ यसलाई?
यो हेर्दा चाहिँ 7 फुटको छ।
7 फुटे है,
एक्ज्याक्ट चाहिँ
7 फुटे। ओ अनुहारै देखिएन त तपाईँको त्यसलाई।
हामीले चाहिएको चाहिँ कति कति हो?
ल यसरी चाहिँ उहाँहरू चाहिँ फर्मा सेटिङको लागि विशेष गरेर लिन आउनुभएको छ। होइन दुईवटा दुईवटा बोक्दै हुनुहुन्छ, सक्नुहुन्छ के?
सकिन्छ होला, ठिकै छ।
गरौँ छैन? ए ठिकै छ है। ल यहाँ यसरी सरहरूले ल दुईवटा दुईवटा बोक्नु भएको छ। ल यसरी चाहिँ बाँडफाँड हुँदैछ। जम्मा 11-12 जना आउनुभएको रहेछ। ल यसरी फर्मा सेटिङ आज चाहिँ पुलको भएको कारणले गर्दाखेरि उहाँहरू आउँदै हुनुहुन्छ। ल ल हेर्नुहोस् है,
घरमा रहेको यो फर्मा सेटिङ धमाधम
ल यसरी चाहिँ धमाधम हाम्रो श्रमदाताहरू जाँदै हुनुहुन्छ। ल श्रम सेनाहरू ल ल काठ बोकेर चाहिँ लाग्यो भन्दै हुनुहुन्छ भने यता फेरि चामल यहाँनिर खच्चडमा फेरि यहाँनिर चामलहरू के के ल्याएर आएछ फेरि।
श्रम सेनाहरू लाग्यो काठ बोकेर।
आमामामा यहाँ त थोरा छैन त। ओहो चामल रहेछ। ल हेर्नुहोस् है यहाँनिर यसरी बजार लागिरहेको छ। ल हेर्नुहोस् है, ल यहाँ अहिले यसरी चाहिँ खच्चडहरूले सामान ल्याइसकेको छ, हामी देख्न सक्छौँ। ओहो निकै पो रहेछ त यहाँ त। ल हेर्नुहोस् त, यसरी चाहिँ खच्चडमा सामान यसरी ल्याउने गरिन्छ
ल्याउनु भएको कि अब के गर्ने हो यो चामल?
हजुर सर, यो हाम्रो उयो खाद्यान्न चामल हो।
चामल चाहिँ
दोकानको लागि।
नै यो पुरो यो उयो लागि।
ए ए पुरा
गाउँलाई बेच्नको लागि सरकारको तर्फबाट आएको।
हजुर हजुर,
कति आएको छ अब अहिले?
अहिले कति 200 कति कट्ठा आएको छ।
200 कट्ठा। ए ल है खगेन सर के हुँदैछ?
अब गाउँले ल खैन सर।
हजुर हजुर, ल है ल है।
ल है के आज दह्रो फर्मा सेटिङ हुने हो?
दार्चुला दार्चुला झोलुङ्गे पुल चाहिँ हाम्रो निर्माण टिम चाहिँ निरन्तर
आज फर्मा सेटिङको लागि यो काठ लिनु आउनुभयो। कतिवटा जम्मा लाँदै हुनुहुन्छ?
आज यहाँबाट 10-22वटा पिस।
22वटा।
लगेर अनि आज पूर्व के अरे पल्लो पूर्व साइडको होला, उत्तर हो, उत्तरतर्फको सेटिङ गरेर त्यसपछि ढलानको लागि
22वटा चाहिँ लिएर पल्लो उता उत्तरतर्फको फर्मा सेटिङ हुने कुरा छ होइन, ढलान गर्ने। त्यस पछाडि चाहिँ भोलि चाहिँ ढलान होला, आज फर्मा सेटिङ गर्ने भन्ने कुरो इन्जिनियरले भन्दै हुन्थ्यो।
त्यही हिसाबले चाहिँ यहाँनिर हामीले सामान निरन्तर छ, जोस चाहिँ घटाउनै भएन नि।
खतरा होइन, जो साँगर छ नि, गाह्रो भएको छैन नि, घटाउनै भएन। ल ल भरे भेटौँला है त। ल यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरूले चाहिँ फर्मा सेटिङको लागि काठ लिएर जाँदै हुनुहुन्छ भने यहाँनिर हाम्रो स्थानीयहरूको यहाँनिर चामलहरू
4050 किलोको चामल आएको छ है त। ल 4050 चामल आएको छ।
यसरी आएको छ। ल हेर्नुहोस् है, ओहो ल हेर्नुहोस् है, यसरी चाहिँ स्थानीयहरूले आफ्नो सामानहरू चाहिँ यसरी खच्चडबाट चाहिँ ल्याउने गर्दछ, जुन हामी देखिरहेको छौँ यहाँनिर।
बाटो ब्लक भएको छ, अझै छ कि यति नै हो सर?
अझ छ, धेरै छ कति
अझै छ।
ए अझै आउन बाँकी रहेछ। ल
ओहो ल
अहिले चाहिँ कति बोरा लिएर आउनु भएको छ?
यहाँ
अहिले कति बोरा आयो?
कति
1 2 3 4 5 6 7 8 9 10वटा।
10
10 बोरा
होइन, 10वटा घोडामा
20 चारवटा रहेछ, तिनवटा रहेछ, 30 30 बोरा,
एउटा घोडामा 3टा हो, 3टा भने 10 3 30 बोरा आएछ।
आएन, 28 आयो।
28 आयो।
28 आएको छ।
ल 28 आयो अरे, 28, ल 28 बोरा आयो। यसरी चामल चाहिँ हाम्रो स्थानीयहरूले चाहिँ यसरी खच्चडमा लाएर चाहिँ ल्याउने गर्नुहुन्छ। 3-3 बोरा को हिसाबले ल्याउनु भएको छ, जम्मा 28 बोरा लिएर आउनु भएको छ भने यहाँ हेर्नुहोस् है, यति मजाले सँगले चाहिँ उहाँले बाँधेर ल्याउनु हुँदो रहेछ भने यहाँनिर बाटो ब्लक भएर चाहिँ हाम्रो यहाँ श्रमदाताहरू फेरि अड्किएको अवस्था छ। ल हेर्नुहोस् है, यसरी चाहिँ। ल श्री सर नमस्कार, तपाईँ त अब हेड मिस्त्री भएकोले गर्दा आज के हुँदैछ?
हजुर नमस्कार। हजुर, आज यो पारिपट्टि फर्मा सेटिङ हुन्छ र अनि त्यसको भोलि फेरि ढलाइ छ अब।
फर्मा सेटिङ हो, भोलि ढलाइ छ है।
हजुर, आज सेटिङ गर्नु नै निकै टाइम लाग्छ, अलि अप्ठ्यारो छ कि वारी त अलि बिहानभरिमा पनि सक्दैन नि।
ल यहाँ ए आज बिहानभरि लाग्छ होला, सक्दैन है, निकै कठिन छ।
अब यहीँ 9 बज्ला जस्तो भइसक्यो होइन।
फेरि मिस्त्री कतिजना हुनुहुन्छ?
मिस्त्री हामी दुईजना छ, अनि इन्जिनियर छ हाम्रो धन सर छ यता।
दुईजना छ, अनि इन्जिनियर भयो चारजना।
हजुर,
चारजनाले जे होस् आज बिहानभरि खट्दाखेरि पनि नसक्ने अवस्था छ होइन, तर कोसिस चाहिँ जारी रहन्छ।
अलिक सक्दैन यो कोसिस जारी। आज बिहानभरिमा बिहान त गइसक्यो भन्नु, अब 9 बज्ने बेला भइसक्यो
भनेपछि अब दिउँसोभरि लाग्छ, अनि भोलिबाट चाहिँ फेरि ढलाइको काम हुन्छ होइन।
लाग्छ। अनि आज फेरि माल मिटर पनि ओसार्छ नि त, बालुवा र गिटी वारीदेखि पारी।
ए ए पारी भनेपछि आज पनि रमाइलो हुने रहेछ त होइन, नाचगान गर्दै गीत गाउँदै।
हजुर, नाचगान गर्दै गीत गाउँदै रमाउँदै होइन।
आज चाहिँ काम जे होस् राम्रो हुने रहेछ।
हजुर, भोलि चाहिँ बिहानदेखि नै सुरु हुन्छ होला सायद ढलाइ।
ए
अब हुनु त अब सिमेन्टले अब पुग्छ पुग्दैन त्यो पनि हिसाब गर्नुपर्ने छ। अब 30 अब
हिजो अर्कै खालको चस्मा, आज अर्कै खालको चस्मा होइन,
होइन, यो चस्मा चाहिँ खोइ बिहान उठ्दाखेरि साटेर लिएर गयो कि कुन चाहिँले, यो उहाँ चाहिँ झुन्डाइराखेको छ त्यो डोरीमा।
कस्तो हो, मजाले देखिन्छ कि चारवटा आँखा त हुँदैन नि, देखिँदैन?
यो मेरो यो चस्मा चाहिँ मेरो चाहिँ निकै राम्रो थियो कि, राति लाएर हिँड्दा पनि मजाले बाटो देखिने क्लियर थियो कि, तर यो चाहिँ अलिकति
ए देखिन्थ्यो। यसले चाहिँ उज्यालो आउने अँध्यारो देखिँदैछ।
यो चाहिँ अलिकति निकै टार्गेट गरेको थिएँ कि क्या हो,
एउटा लट्ठालाई तिनवटा चारवटा देख्यो भने त गाह्रो हुन्छ होइन।
गाह्रो छ नि। हजुर,
ल हस्, धन्यवाद।
होइन घामको लागि त कालो चस्मा ठिक हो नि त।
ल ल यसरी चाहिँ उहाँहरू अहिले चाहिँ फर्मा सेटिङ लिन आउनुभएको र अब उहाँहरू जाँदै हुनुहुन्छ। यहाँनिर बाटो नभएकोले गर्दाखेरि अलिकति अप्ठ्यारो भइरहेको छ। ल